नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 निगाली बजारदेखि नजिक रहेको क्षेत्रमा केही दिन पहिला खेल मैदानसँग सम्बन्धित रहेको एउटा रिपोर्ट उठाएका थियौँ। फलोअप गर्दै गर्दा त्यो रिपोर्टले सार्थकता पाएको छ र सार्थकता पाउँदै गर्दा पाणिनी गाउँपालिकाको वार्ड नम्बर 4 का वडाध्यक्ष, यसै खेल मैदानको निर्माण समितिको सचिव, यहाँको तत्कालीन आवाज उठाउने टिम र पाणिनी गाउँपालिका अध्यक्ष हामीसँगै हुनुहुन्छ।
धन्यवाद डिआरजी सुमन सर एवं अर्घाखाँची.com हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा धन्यवाद। यहाँ बोलाउनुको कारण चाहिँ खास यो बजेट वर्षेनी पर्ने, तर थोरै बजेटमा काम नहुने हुँदा उहाँहरू आएर हेरेपछि केही थप बजेट राख्नुहुन्छ अनि काम धेरै हुन्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूलाई बोलाएको हो। त्यसै अनुरूप उहाँ आइदिनु भयो, धन्यवाद उहाँहरूलाई।
अब यहाँका खेलाहरू र यहाँका युवाहरूको आवाज र अबको अवस्था के हुन्छ?
अब यहाँ आवाज त अब पहल गर्ने, अब आवश्यक बजेट विनियोजन गरिदिने प्रतिबद्धता उहाँहरूले जनाउनु हुनेछ पक्कै पनि। अनि उहाँहरूले चाहिँ प्रदेश स्तरमा केन्द्र स्तरमा पनि आवश्यक पहल चाल्नुहुनेछ भन्ने हामी आशावादी चाहिँ छौँ।
पुष्कर घिमिरे। मेरो पोजिसन चाहिँ bakery worker demi chef international. Chocolate cake हो, 1 पाउन्डको चक्लेट केक। यसमा स्पेसल चक्लेटै हुन्छ चक्लेट केक भनेपछि। अनि यसको हाम्रो प्राइस चाहिँ 800देखि स्टार्ट हुन्छ, 800, 1000 अनि 2 पाउन्डको त्यही अनुसार एभरेज कति छ पाउन्ड अनुसार रेट बढ्दै जान्छ। सबै मेटेरियल हामी आफै यहीँ बनाउँछौँ। हामी कहाँ अहिले विभिन्न फ्लेभरको केकहरू यहीँ आफै उत्पादन गर्नुका साथै विभिन्न ब्रेडहरू अनि कुकिजहरू यहीँ उत्पादन गरिन्छ। हजुरहरूलाई चाहिएमा हाम्रो यस कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु हुन सक्नुहुन्छ। कन्ट्याक्ट गरेको 15-20 मिनटभित्रमा हजुरहरूलाई हामी उपलब्ध गराउन सक्नेछौँ। कन्ट्याक्ट नम्बर छ 9847128743।
हाम्रो पाणिनी चारका युवाहरूले उहाँहरूको एकदमै सक्रिय चाहना यसलाई चाहिँ क्रिकेट मैदान लगायत विभिन्न खेल गर्ने यो मैदान बनाउनुपर्छ भनेर विगत वर्षदेखि पहल गरिराख्नु भएको र अहिले हामीलाई निमन्त्रणा गरेर सिङ्गो पालिकाको अध्यक्षसहित मलाई पनि बोलाएर यसको अवलोकन गरिदिन पर्यो, यहाँ कस्तो छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामी यहाँ आउँदाखेरि अहिले सौन्दर्यको हिसाब किताबले सिङ्गो तराईको फाँटबाट लिएर हिमालसम्म देखिने र भौगोलिक हिसाबले पनि र फेरि उच्च स्थानमा भएको र सेवा सुविधाको हिसाबले पनि यहाँ पानीको, बास बस्नको, खानपिनको लागि पनि नजिकै बजार भएको र अरू दृष्टिकोणले पनि सिङ्गो बुटोलदेखि यहाँ चाहिँ 39-36 किलोमिटरमा चाहिँ सालजन्नी झर्न सकिने र हाम्रो सिङ्गो पाणिनीको 8वटा वार्डमध्ये 1, 2, 3, 5 र 6लाई पनि एकदमै पाइप पर्ने, एउटा मात्रै 7 र 8लाई थोरै टाढा हुने। त्यसो गर्दा यो खेल मैदान एकदम चाहिँ राम्रो ठाउँमा र उत्कृष्ट र यसको फेरि भूगोल बढाउनको लागि पनि जति पनि जग्गा प्रशस्त भएको देखियो। र अब हामी वडाको तर्फबाट हाम्रो अध्यक्षले भने चाहिँ यसका अब आउने दिनहरूमा वडामा हुने खेलहरूलाई पनि प्रमुख प्राथमिकता यसमा दिएर हामी अगाडि बढ्ने वडाको तर्फबाट र पालिकाले पनि यसलाई पूर्वाधारको लागि यसको विकास निर्माणको लागि पहल गर्ने र युवाहरूको पनि साथ सहयोग रहने कुरो आज यहाँ आइसकेपछि अध्यक्षलाई पनि अवगत भयो र तपाईँ डिआरजी सुमन मार्फत हाम्रो चाहिँ नि यहाँबाट बसाइसराई गरेर तराई हुँदै बुटोल बस्नेहरूलाई पनि यो एकचोटि त्यो खेल मैदान हेर्न जानुपर्छ है, त्यहाँ कार्यक्रम हुँदा भन्ने कुरो यो मिडिया मार्फत जानी भयो। यसको लागि म वडा अध्यक्षको तर्फबाट, यहाँको बासिन्दाको तर्फबाट राम्रो काम आज यहाँका युवाहरूले बोलाएर गर्नुभएकोमा धन्यवाद दिँदै यसको विकास र उन्नतिको लागि अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा रहेको यो देउराली केक पसलमा तपाईँहरू पनि आउनुहोस्। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नमा हाम्रो पनि पहल रहनेछ। नमस्ते।
खेल मैदानको लागि सर्वप्रथम त डिआरजी सुमन तपाईँले नि यसलाई पहल गर्दै जानुभएको र पहिले पनि बताउनु भएको। हाम्रो विगत यो 3-4 वर्ष लगभग 74बाट यो सञ्चालनमा 74-75को बजेटबाट थोरै भए पनि 1 लाख रुपियाँबाट यो सञ्चालन हुँदै आएको थियो। त्यसमा पनि बजेट प्राप्त नपर्ने त्यति फेरि युवाहरूको कस्तो भन्दाखेरि यो समयमा अब जागिरको अन्य पढाइको सिलसिलामा युवा धेरै बाहिर बसिरहेको हुनाले यहाँको ध्यान केन्द्रित हामीबाट पनि त्यति अझै यो ग्राउन्डलाई पुग्न सकेको थिएन। युवाहरूबाट पनि त्यो आएको बेलामा 1-2 महिना बस्ने, त्यसपछि जाने भएकोले त्यसमा उठेन। र अहिले युवाहरूको पनि यो भौगोलिक हिसाबले गर्दाखेरि हाम्रो पाणिनी 4 को एउटा ग्राउन्ड कहाँ हो त भनेर हाम्रो वडा अध्यक्षहरू, वडाको कार्य समितिहरू पनि कहाँ गराउँदा ठिक हुन्छ भनेर यो पटक पटक मिटिङमा कुरो पुऱ्याइरहनु भएको। सामान्य खेल मैदान त हाम्रा धेरै छन्, पाणिनी लगभग 8 4 नम्बर वडाको 8-9 वडामा रहेका छन् र मेन त हाम्रो जुनैसुकै खेल पनि गराउन सकिने ग्राउन्ड कहाँ छ त भनेर त्यो खोजीमा हामीले केही समय पहिल्यै एउटा कटनेटामा बनाउने हो कि भनेर कटनेटामा सुरुवात पनि गरेका थियौँ। त्यसपछि कटनेटामा बनाउँदाखेरि त्यहाँ बजारको व्यवस्थापन पनि अलिकति नअपुग हुने र पानीको अनि संरक्षणको ऊ पनि त्यति उपयुक्त नदेखेकोले यसलाई मेन प्राथमिकतामा लिएर जाने र पर्ने भनेर त्यसलाई भाइहरूको नि आवाज आएको र मसँग पनि कुरो आएको र हाम्रोबाट पनि हामीबाट हामी एउटा समाजलाई यो ठाउँलाई अगाडि बढाउनु पर्छ हाम्रो पहलबाट भन्ने उसबाट र हाम्रो गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरू पनि खेलप्रति धेरै रुचि राख्ने भएर उहाँहरूलाई यो कुरो गर्दाखेरि चाहिँ यो त एकदम ठिकै कुरो ल्याउनु भयो, यसलाई अलि चाँडै ल्याउनु पर्ने थियो, तपाईँहरूले ढिला ल्याउनु भयो। यसलाई हामीले कोहीबाट भए पनि ल सके असम नभए आउने बजेटबाट प्रदेशबाट हुन्छ कि अब पालिकाबाट वडाबाट जति सक्दो हुन्छ, अब हामीले यसलाई चाँडै पहल गर्छौँ। यो एकदम राम्रो ठाउँ हो, एकपटक आएर हेर्न पनि चाहन्छौँ भन्ने अध्यक्षको पनि आह्वान भएकोले अध्यक्षसहितलाई आज फेरि अब आह्वान गरियो हामीले र उहाँहरू पनि आएर यसको अवलोकन गर्नुभयो। यसलाई हाम्रो पनि अब वडा अध्यक्ष कपहरू अब अहिले भलिबल वडा अध्यक्ष भलिबल कप राखियो त्यसलाई पनि अब सम्भवतः सबैको सल्लाह मैले भने यहीँ खेलाउने हो कि भन्ने अब अध्यक्ष वडा अध्यक्षजीले भनिसक्नु भएको छ। र हामीले भोलि गएर यस्तै गर्दाखेरि क्रिकेटको पनि हाम्रो फेरि भलिबलको पनि एउटा अब जुझारु पालिकाको जो अब प्रथम भएर आएको टिम थियो र क्रिकेटमा पनि हाम्रो त्यत्तिकै योगदान गर्ने खेलाडीहरू त्यत्तिकै खेलाडीहरू यहाँ उत्पादन छन् र तिनीहरूको लागि पनि एउटा प्र्याक्टिसको लागि पनि ग्राउन्ड अहिले नपुग भएको भन्ने गुनासोले त्यसरी आइयो, आएर हेरियो। यसलाई जो सक्दो जति सक्दो अहिले नभए आगामी उसमा हामीले अब हाम्रो तर्फबाट पनि अब पालिका अध्यक्षहरूले वडा अध्यक्षहरूले नि अब भनिसक्नुभयो, हामीले अगाडि प्रदेशसम्म हुन्छ कि केन्द्रसम्म हुन्छ यसलाई पहल गरेर एउटा उदाहरणीय खेल मैदान बनाउने आशा गरेका छौँ।
पुष्कर घिमिरे। मेरो पोजिसन चाहिँ bakery worker demi chef international. Chocolate cake हो, 1 पाउन्डको चक्लेट केक। यसमा स्पेसल चक्लेटै हुन्छ चक्लेट केक भनेपछि। अनि यसको हाम्रो प्राइस चाहिँ 800देखि स्टार्ट हुन्छ, 800, 1000 अनि 2 पाउन्डको त्यही अनुसार एभरेज कति छ पाउन्ड अनुसार रेट बढ्दै जान्छ। सबै मेटेरियल हामी आफै यहीँ बनाउँछौँ। हामी कहाँ अहिले विभिन्न फ्लेभरको केकहरू यहीँ आफै उत्पादन गर्नुका साथै विभिन्न ब्रेडहरू अनि कुकिजहरू यहीँ उत्पादन गरिन्छ। हजुरहरूलाई चाहिएमा हाम्रो यस कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु हुन सक्नुहुन्छ। कन्ट्याक्ट गरेको 15-20 मिनटभित्रमा हजुरहरूलाई हामी उपलब्ध गराउन सक्नेछौँ। कन्ट्याक्ट नम्बर छ 9847128743।
यहाँ हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का युवाहरूबाट एउटा खेल मैदान यो तपाईँहरूले अवलोकन गरिदिनु पर्यो। यहाँ हाम्रो 4 नम्बर वार्डको सबभन्दा उत्कृष्ट ठाउँ र सबै ठाउँको पाइपन पर्ने ठाउँ भनेर बोलाउनु भएको हुनाले यहाँ आएर हामीले अवलोकन गरेर हेर्ने काम गऱ्यौँ।
खासमा के पाउनुभयो?
यहाँ आउँदै गर्दा यो ठाउँ एकदमै पाइपनको हिसाब किताबले पनि ठिक देखियो र यसलाई हामी विकास गर्दै अगाडि बढाउनु पर्ने अवस्था देखियो। यहाँ गाउँपालिकाले आफ्नो कार्यक्रमहरू पनि यहाँ गर्नलाई पनि उचित हुने खालको भविष्यमा देखिएको हुनाले यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुरो हामीले महसुस गरियो।
यो ठाउँको विकासमा हामी र सिङ्गो टिमको पहल रहोस्। लगातार रिपोर्ट र फलोअपमा रहने गरी अहिलेको रिपोर्टलाई यहाँ नम्बर चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, पाणिन 4 पटौटी, अर्घाखाँची। नमस्ते।